रोमानीयाको ताजा खबर भनेको चाहिँ लास्टै चिसो बढिरहेछ है गाइज। चिसो यस्तो बढिरहेछ होइन, कुनै बयानै नगरौँ चिसोको, लास्टै हिउँ परेर ओभरै चिसो भइरहेछ, लास्टै चिसो बढिरहेछ। अनि अर्को ताजा खबर भनेको चाहिँ पोल्यान्डको लर्को छ गाइज। पोल्यान्ड जाने यति छन् होइन साथीभाइहरू, आज 15-17 जना हाम्रो कम्पनीबाट पोल्यान्ड गयो होला। तपाईँहरूलाई विश्वास लाग्दैन, हाम्रो कम्पनी भने यति ठुलो कम्पनी छ, तपाईँलाई 225-30 जना छौँ काम गर्ने होइन, आज मात्र 17 जना पोल्यान्ड हानिया छन् केटाहरू। पोल्यान्ड जाने लास्टै लर्को छ। तपाईँहरूले पनि हेर्नु होला विभिन्न विभिन्न माध्यममा होइन, सोसियल मिडियामा, तपाईँलाई टिकटकबाट तपाईँलाई एजेन्टहरू कति हुनुहुन्छ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, जुन टिकटकको मार्फतबाट तपाईँलाई एडभर्टिजमेन्ट गरिराख्नुहुन्छ पोल्यान्डको, उहाँहरूले त्यही प्रोसेसबाट एजेन्ट थ्रु होइन, नेपाली एजेन्ट थ्रुबाटै तपाईँलाई प्रोसेसिङ गरेर जानु भएको छ है। अब तपाईँलाई कस्तो हुन्छ के हुन्छ, सक्सेस हुन्छ हुँदैन काम उहाँहरूको के हुन्छ होइन, अब गएपछि थाहा हुन्छ। साथीभाइहरूको अहिले आज हिँड्नु भएको छ, राति बेलुका 6 बजेको फ्लाइट छ, तर 15-17 जना जानुभयो। त्यो जाने क्रममा के हो भन्दाखेरि अब सबैजना सानो सानो ब्यागहरू ह्यान्डब्यागहरू बोकेर जाँदै हुन्थ्यो। अनि तपाईँलाई के गेटमा चाहिँ बोसले दुईजनालाई चाहिँ पक्रेर टिआरसी सिआरसी लियो, दुईजनालाई चाहिँ अनि तपाईँलाई सोधपुछ गरेर यताउति के के सोधेछ आधी एक घन्टा पछाडि चाहिँ, तर उसलाई साइन गराएर चाहिँ अब के को साइन गरायो उनीहरूले पढेन, तर साइन गरेछन्। साइन गरेर अनि ल जा भनेर जान दिएछ। अनि त्यो भन्दाखेरि चाहिँ उहाँहरूसँग बुझ्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ जस भनेर जाँदाखेरि राम्रो, भनेर जानु, जान दिन्छ यताउति भनेछ, केही भनेन छ। रिलिज अन्तिममा दिएछ, आधी घन्टा राखेर उ गरेर दिएछ, साइन गराएछ। र एकदम लर्को छ ब्रदर होइन, सबैजना अहिले पोल्यान्ड जाने, पोल्यान्ड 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 यस्तो भइरहेछ अहिले। तपाईँलाई यतिजना होइन हाम्रै कम्पनीबाट थुप्रो गइरहेछन् क्या, फेरि हाम्रो कम्पनीले वास्ता गर्दैन हेर्नु, किन भन्दाखेरि यसलाई मतलब छैन क्या मान्छे त यसले तपाईँलाई नेपालदेखि भेडा बाख्रा जस्तो ल्याउँछ यो कम्पनीले। अझै कति इन्टरभ्यू दिन जानुभएको छ, यो क्लिनिङ कम्पनी हो क्या। अनि तपाईँलाई यो कम्पनीमा हामी 225-30 जना छौँ, तपाईँलाई यो कम्पनीलाई मतलबै छैन क्या मान्छेको त, भन्छ मलाई केही टेन्सन छैन म अरू मान्छे ल्याइहाल्छु भन्छ क्या। अनि नेपालमा कति इन्टरभ्यू दिन गइराख्नु भएको छ यो कम्पनीको। अनि चाँडो भिसा पनि लाग्छ क्या, फेरि तपाईँलाई विश्वास लाग्छ लाग्दैन, अलिकति क्लिनिङ कम्पनीमा चाहिँ धेरै भिसा लाग्छ क्या, अलिकति तपाईँलाई धेरै मान्छे यसले ल्याइ पनि रहेछ र धेरै भिसा लाग्ने चान्सेस पनि। यो तपाईँलाई कुनै यसको स्किल बेस काम होइन होइन, जस्ट एउटा सिटी सरसफाइ गर्ने काम हो, जेनरल नर्मल वर्कर काम हो, जेनरल वर्कर काम हो। सो त्यही भएर पनि एकदम भिसा पनि धेरै यसको चान्सेस होइन, धेरै प्रोसेसिङ गरेको धेरैजनाको हेर्छु होइन, धेरैको भिसा लागेको छ क्या यो कम्पनीको। यत्तिकै लर्को छ होइन पोल्यान्ड जाने त के भन्ने साथीभाइ, यति लर्को छ अहिले पोल्यान्ड, सब पोल्यान्ड जाँदै हुन्छ होइन। हाम्रै कम्पनीबाट जानुभयो आज मात्र 17 जना, दुईजनालाई पक्रेको थियो, तर त्यो उहाँहरूलाई पनि जान दियो बोसहरूले जा भनेर होइन, अन्तिममा साइन गरायो अरे। मेबी हुनसक्छ भोलिको दिनमा तेरो रिस्क कोही हुँदैन यताउति भनेर होइन साइन गराएको होला केही होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर गाइज अहिले तपाईँलाई रोमानियाबाट धेरैजना पोल्यान्ड जाँदै हुनुहुन्छ होइन, धेरै नै जना जाँदै हुन्छ, हाम्रो कम्पनीबाट मात्रै होइन विभिन्न कम्पनीबाट धेरैजना गइराख्नु भएको छ। र एजेन्टहरू पनि थुप्रो हुनुहुन्छ, जुन चाहिँ नेपाली दाजुभाइहरू नै रहनुभएको छ एजेन्टहरू, दिदीबहिनीहरू नै रहनुभएको छ एजेन्टहरू, जुन त्यो टिकटकमा एडभर्टाइजमेन्ट गर्नुहुन्छ उहाँहरूकै थ्रुबाट गइराख्नु भएको छ। र अब कतिको सक्सेस भइरहेछ के भइरहेछ तपाईँहरूले हेरिराख्नु भएको होला। अब म तपाईँलाई अर्को भिडियो पनि बनाउने छु, साथीभाइहरू जानुभएको छ उहाँहरूको कस्तो हुन्छ के हुन्छ काम। मेन चाहिँ अब टिआरसीकै प्रब्लम छ क्या पोल्यान्डमा, अब टिआरसीको अलिकति प्रोसेसिङ होइन, अनि काम भनेको चिकन प्याकिङ त्यस्तै त्यस्तै चिकन अब तपाईँलाई चिकन कम्पनीहरूमा हुन्छ, अलिकति गाह्रै हुन्छ कामहरू चाहिँ भन्ने कुराहरू सुनिँदैछ विभिन्न वेयर हाउसहरूमा। अब केमा होइन एजेन्ट अनुसार त्यहाँ पनि कम्पनी अनुसार अब तपाईँलाई टिआरसी चाहिँ अलिकति टाइम लाग्दो रहेछ। जस्तै म एउटा कम्पनीमा गएँ, त्यहाँ गएर कम्पनी मन परेन, अर्को काममा जाँदाखेरि फेरि अर्को वर्क पर्मिट निकाल्दाखेरि त्यसै चाहिँ टिआरसी ढिलो हुने रहेछ क्या, 1 वर्ष 1.5 वर्ष, त्यहाँ 1.5 वर्ष कसैको 2 वर्ष पनि टिआरसी बनेको छैन, त्यस्तो कुराहरू पनि सुनेको छु है मैले। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तै मलाई यहाँदेखि एउटा कम्पनीमा गएँ, काम मन परेन भने त्यहाँ चेन्ज गर्नलाई मजाले मिल्दो रहेछ क्या। जस्तै त्यहाँ रिलिज पेपर चाहिने, यो चाहिने, त्यो चाहिने, त्यस्तो कन्डिसन चाहिँ रहने रहेछ। अनि मलाई यो काम मन परेन म गर्दिनँ भने चाहिँ फेरि त्यो एजेन्टलाई भनेर अर्को काम खोजेर अर्को वर्क पर्मिट निकालेर काम मजाले गर्न मिल्दो रहेछ है, त्यस्तो प्रोसेसिङ रहेछ। अनि त्यो भइसकेपछि चाहिँ टिआरसी बनाउन अलिकति ढिलो हुने रहेछ, त्यो भएर चाहिँ ढिलो हुने प्रोसेसिङ चाहिँ त्यस्तो रहेछ टिआरसीको त्यहाँको कन्डिसन चाहिँ होइन। तर अहिले मजाले गइराख्नु भएको छ, म अरू सिटीबाट भन्दिनँ, रोमानीयाको क्लुज सिटीबाट चाहिँ मजाले दाजुभाइहरू पोल्यान्ड मजाले उडिराख्नु भएको छ। कुनै यहाँ तपाईँलाई एयरपोर्टमा इमिग्रेसनले कुनै पनि अहिलेसम्म रोकेको छैन, धेरैजना हाम्रो कम्पनीबाट अगाडि पनि गइसक्नु भएको छ, तर मेरो त्यति चिनजान थिएन। अहिले चाहिँ मेरै नजिकै साथीहरू जाँदै हुनुहुन्छ, जो हामीसँगै आएको साथीहरू, हामी एउटै इन्टरभ्यू दिएर एउटै फ्लाइटमा सँगै आएको साथीभाइहरू चाहिँ गइसक्नु भएको छ। र एकदम यो तपाईँलाई अहिले पुरै फ्लू जस्तै चलिरहेछ हाम्रो कम्पनीमा होइन, पुरै सबलाई लर्को छ क्या, पोल्यान्ड पोल्यान्ड पोल्यान्ड, पुरानो मान्छेहरू यहीँ छ, नयाँ आउनेहरू सबै गइसके यो त्यो होइन, सबजनालाई अहिले चर्चा त्यही छ क्या, अब के गर्ने कसो गर्ने भोलिको दिनमा होइन। अभियसली यार अब युरोपमा छौँ हामी, सेन्जेन टु सेन्जेन ट्राभल गर्न सकिन्छ। यदि कतै राम्रो हुन्छ भने भोलिको दिनमा आफ्नो भविष्य राम्रो हुन्छ, राम्रो आर्थिक कमाउन सकिन्छ भने यहाँभन्दा why not होइन। सबैजना जहाँ गएको राम्रो, सबैको राम्रो भएको होइन, सबैले राम्रो गरेको राम्रो हो नि त होइन। त्यही भएर चाहिँ जाँदा राम्रो हो होइन। सोचेर बुझेर तपाईँहरू पनि एप्लाई गर्न सक्नुहुन्छ रोमानियाबाट मजाले। अब विभिन्न सिटीबाट चाहिँ अलिकति गाह्रो होला भन्छन् के भन्छन् होइन, तर हाम्रो क्लुज सिटीबाट चाहिँ मजाले गइरहनु भएको छ। योभन्दा अगाडि पनि 12-13 जना जानुभएको थियो, कोही पनि फर्किनु भएन। एयरपोर्टबाट सबैलाई जान इन्ट्री थियो होइन। Let's see, म पनि अब सोच्दैछु कहाँ जाने होइन, किनभने यहाँ राम्रो छैन मेरो कम्पनी, पैसा स्यालेरी राम्रो छैन, सेवा सुविधा राम्रो छैन, कम्पनी त्यस्तै छ होइन। अनि क्लिनिङ कम्पनी हो, केही नभने मैले काम चाहिँ सिकिरहेको छु यहाँ वासिङको काम होइन। म वासिङको चाहिँ अहिले चाहिँ तपाईँलाई हेभी ठुलो ठुलो गाडीहरू, ट्रकहरू, कारहरू सबै वास गर्ने, किनभने हाम्रो त यहाँ मेनली चाहिँ ठुलै गाडीहरू सफा गर्नुपर्छ। त्यो भएर मैले यहाँ तपाईँलाई अब मोफिङहरू, गाडीहरू होइन सफा गर्ने, तपाईँलाई केमिकलहरू युज गर्ने, भ्याकुमहरू युज गर्ने, अनि तपाईँलाई big big pressure gun use गर्ने सबै कुराहरू सिकेको छु। त्यो मेरो लागि धेरै राम्रो कुरा हो भोलिको दिनमा होइन। मैले तपाईँलाई काम सिकिरहेको छु यहाँ चाहिँ, अरू भनौँ अरू नभए भनेको यो क्लिनिङमा कुनै काम सिक्ने चाहिँ एउटा केही छैन, सबै झाडु हान्ने, फोहोर उठाउने, डस्टबिन उ गर्ने, त्यति मात्रै काम हो होइन। सिटीमा गएर झाडु हान्ने, पानी हाल्ने होइन, फोहोर उठाउने, त्यस्तै त्यस्तै काम मात्रै हुन्छ। केही नभए पनि म काम सिक्दैछु, तर म पनि यहाँबाट चाहिँ फर्दर कहीँ जाने सोच बनाउँदैछु, प्लानिङ गर्दैछु आइएम होइन। Let's see, अब राम्रो भइदियो भने म पनि यहाँदेखि चाहिँ निस्किने नै हो। यहाँ बसेर केही छैन, स्यालेरी पनि छैन, सेवा सुविधा पनि राम्रो छैन, यहाँको तपाईँलाई फेसिलिटी राम्रो छैन यो कम्पनीको होइन। त्यही भएर म पनि मुभ हुने प्लानमा छु गाइज। लास्टै चिसो छ अहिले रोमानिया होइन। यदि कोही आउँदै हुनुहुन्छ भने चाहिँ गाइज बुझेर आफूले होइन, एकदमै अब चिसोको बेला झन् एकदमै सामानहरू आफूले पर्सनल युजको लागि युज गर्ने सामानहरू, जाडोको सामानहरू चाहिँ मजाले बोकेर आउनु होला। यस्तो चिसो छ होइन, के भन्नु, बिहान हिउँ परेर थियो होइन, म त निस्किन पनि मन लागेको थिएन रुमबाट। धन्न अहिले पनि दिन झुम्मिरहेछ तपाईँलाई, आज राति पनि हिउँ पर्छ जस्तो छ यसो विचार गर्दाखेरि। यस्तै छ रोमानीयाको होइन अहिलेको ताजा खबर भनेको चाहिँ यही हो, हिउँ पर्दैछ र तपाईँलाई पोल्यान्डको लर्को छ है गाइज। ल तपाईँलाई केही बुझ्न मन लाग्यो भने कमेन्ट गर्नु होला है त। आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त guys, love you all, bye bye.